सुकुम्बासीलाई खुसीको खबर, 15,000 भाडादेखि लालपुर्जा वितरणसम्म मन्त्रीले गरे ठूलो घोषणा। बालेनको डोजरपछि सरकारको नयाँ कदम, अब वास्तविक सुकुम्बासीको हातमा लालपुर्जा। दशकौंदेखि थातथलो बनाएर बसेका सुकुम्बासी बस्तीहरूमा जब 81 डोजर चल्यो, हजारौं सुकुम्बासी र अव्यवस्थित बसोबासीको मनमा एउटै प्रश्न उब्जियो, अब हाम्रो बास कहाँ हुन्छ? एकातिर काठमाडौँ उपत्यकाका खोला किनारमा बालेन शाह नेतृत्वको सरकारले चलाएको डोजर अभियान छ, जसले अतिक्रमण हटाउने राज्यको कडा रूप देखायो। तर अर्कोतर्फ अब निराश बनेका ती अनुहारहरूका लागि एउटा ठूलो र आश लाग्दो खबर पनि बाहिरिएको छ। के अब साँच्चै सुकुम्बासीहरूको हातमा लाल पूर्जा पर्ने हो त? के वर्षौंदेखि भोट बैंक मात्रै बनाइएका भूमिहीनहरूले अब आफ्नै जमिनको अधिकार पाउनेछन्? भूमि व्यवस्था तथा सहकारी मन्त्रीले भर्खरै एउटा यस्तो घोषणा गरेकी छन् जसले सुकुम्बासी समस्या समाधानको नयाँ ढोका खोल्ने संकेत गरेको छ। आजको भिडियोमा हामी तथ्य र प्रमाणमा आधारित रहेर कुराकानी गर्नेछौँ। लाल पूर्जा कहिले बाँडिँदैछ, कसले पाउँछन्, नक्कली सुकुम्बासीलाई कसरी रोकिँदैछ र विस्थापितहरूलाई मासिक 15,000 घर भाडा दिने कुराको वास्तविकता के हो? दर्शकबिन, नेपालमा सुकुम्बासी समस्या आजको होइन, यो दशकौं पुरानो राजनैतिक र सामाजिक मुद्दा हो। हरेक चुनावमा लाल पूर्जा बाँड्ने आश्वासन दिइन्छ, तर चुनाव जितेपछि नेताहरूले यो विषय बिर्सिन्छन्। तर अहिले परिस्थिति फेरिएको छ। वर्तमान सरकार र विशेष गरी भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले सुकुम्बासीको हकमा एउटा कडा र स्पष्ट योजना सार्वजनिक गरेकी छन्। सहकारी ठगी प्रकरणले देश तातिरहेका बेला सरकारले अर्को जटिल मुद्दा सुकुम्बासी समस्या समाधानमा आफ्नो ध्यान केन्द्रित गरेको छ। भूमि व्यवस्था मन्त्री प्रतिभा रावलले स्पष्ट शब्दमा भनेकी छिन्, हाम्रो लक्ष्य अबको केही हप्तामै सुकुम्बासीलाई लाल पूर्जा वितरण गर्ने हो। यो कुनै सामान्य भनाइ होइन। केही हप्ताभित्रै लाल पूर्जा वितरण गर्ने कुराले सरकारको यो विषयमा कति गम्भीर र हतारो छ भन्ने देखाउँछ। विगतमा भूमि सम्बन्धी विभिन्न आयोग बने, करोडौं बजेट सकियो, तर उपलब्धि शून्य जस्तै रह्यो। तर मन्त्री रावलका अनुसार पुराना संरचना र ढर्राले काम नगरेको निष्कर्ष निकाल्दै सरकारले अध्यादेश मार्फत नै कानुन र संरचनामा फेरबदल गरेर फरक किसिमले काम अघि बढाएको छ। अब बन्ने समयानुकूल संरचनाले वर्षौंदेखिको यो गाँठो फुकाउनेछ। तर लाल पूर्जा बाँड्ने बाटो त्यति सहज भने छैन। काठमाडौँबाट सुरु भएको यो सरकारी तथा सार्वजनिक जग्गा खाली गर्ने अभियानले देशका अन्य जिल्लामा पनि फैलाएको छ। सुकुम्बासी र भूमिहीनहरू बस्दै आएका कैयौं ठाउँमा अहिले डोजर चलिरहेका छन्। यसरी विस्थापित भएका मानिसहरूलाई अहिले सरकारले विभिन्न स्थानमा होल्डिङ सेन्टरमा राखेको छ। यहीँनिर आउँछ सबैभन्दा महत्त्वपूर्ण काम, स्क्रिनिङ, वास्तविक सुकुम्बासीको पहिचान। हाम्रो समाजको तितो सत्य के हो भने सुकुम्बासीको नाममा धेरै हुकुमबासीले सार्वजनिक जग्गा ओगटेर बसेका छन्। सहरमा ठूला महल हुने तर खोला किनारमा जग्गा हडपेर भाडामा लगाउनेहरू पनि यही भिडमा छन्। सरकारले अहिले तिनै होल्डिङ सेन्टरमा रहेको साँच्चीकै भूमिहीन को हो र को नक्कली हो भनेर कडा छानबिन गरिरहेको छ। मन्त्री रावलका अनुसार यही पहिचानको काम सकिएपछि मात्रै वास्तविक सुकुम्बासीको हातमा लाल पूर्जा पर्नेछ। यो कदमलाई हामी सबैले स्वागत गर्नुपर्छ, किनकि राज्यको स्रोत र जमिनमा वास्तविकताको र गरिबहरूको मात्रै हक लाग्नुपर्छ। अब कुरा गरौँ एउटा अर्को बहुचर्चित विषयको, घर भाडा बापत 15,000 रुपियाँ दिने प्रसङ्ग। डोजर लगाएर उठाइएका र होल्डिङ सेन्टरमा राखिएका वास्तविक सुकुम्बासीहरूलाई लाल पूर्जा नदिँदासम्म उनीहरूको बिचल्ली नहोस् भनेर सरकारले अस्थायी व्यवस्थापनको तयारी गरिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद तथा राज्य व्यवस्था तथा सुशासन समितिका सभापति हरि ढकालले गत वैशाख 31 गते बसेको समितिको बैठकमा यो विषयको उठान गरेका थिए। उनको भनाई र राजसभा सांसदहरूको अभिव्यक्ति अनुसार जबसम्म वास्तविक सुकुम्बासीलाई लाल पूर्जा वितरण गरेर स्थायी व्यवस्थापन गरिँदैन तबसम्म उनीहरूको अस्थायी वासस्थानका लागि मासिक 15,000 रुपियाँ घर भाडा उपलब्ध गराउने तयारी सरकारले गरेको छ। यो एउटा निकै मानवीय र लोक कल्याणकारी सोच पनि हो। डोजर चलाएर नागरिकलाई सडकमा अलपत्र छाड्नु राज्यको दायित्वभित्र पर्दैन। यदि साँच्चै यो 15,000 भाडा दिने योजना कार्यान्वयन भयो भने यसले स्थापित र विस्थापित वास्तविक सुकुम्बासी र भूमिहीनहरूलाई ठूलो राहत दिनेछ। यद्यपि सरकारको यो डोजर अभियान पूर्ण रूपमा विवादमुक्त भने छैन। सुकुम्बासी अगुवा र मानवाधिकार कर्मीहरूले सरकारको कडा आलोचना गरिरहेका छन्। उनीहरूको एउटै माग छ, उचित बसोबासको विकल्प नदिई जाडो र बर्खाको समयमा गरिबको घर टहरा भत्काउन पाइँदैन।
यसै विषयमा परेको रिटमाथि सुनवाई गर्दै सम्मानित सर्वोच्च अदालतले पनि एउटा महत्त्वपूर्ण आदेश दिइसकेको छ। अदालतले चरणबद्ध प्रक्रिया र उचित व्यवस्थापन नगरी सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई जबरजस्ती विस्थापित नगर्न सरकारको नाममा आदेश दिएको छ। तर विडम्बना, सर्वोच्चको आदेशका बावजुद पनि ठाउँ ठाउँमा डोजर चल्ने क्रम पूर्ण रूपमा रोकिएको छैन, जसले सरकार र न्यायपालिका बीचको बुझाइमा केही अन्तर छ कि भन्ने प्रश्न पनि उब्जाएको छ। दर्शकबिन, सुकुम्बासी समस्या केवल जग्गाको टुक्रासँग मात्रै जोडिएको छैन। यो नागरिकको गाँस बास र कपासको मौलिक हकसँग पनि जोडिएको विषय हो। वर्तमान सरकार र मन्त्री प्रतिभा रावलले जसरी अध्यादेश नै ल्याएर पुराना र निकम्मा संरचनालाई बदल्दैछन्, त्यसले एउटा आशाको किरण भने पक्कै पलाएको छ। तपाईलाई के लाग्छ, मन्त्री प्रतिभा रावलले भने जस्तै अबको केही हप्तामै सुकुम्बासीको हातमा लाल पूर्जा पर्ला या 15,000 घर भाडा दिने कुरा केवल गफमा मात्रै सीमित होला? यस विषयमा तपाईँको विचार कमेन्ट बक्समा राख्नुहोला।